तर मिठो रहेछ यार ललिपप यार।
क्या
खै टिप्का के बेला खायो, झारमा खसेको ललिपप खाँदा खाँदै ललिपप खसेले चाहिँ के केटाले। Hello guys, welcome back to my new video. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। मैले इन्ट्रो चाहिँ फेरि खत्रै दिन्छु कि है। अहिले चाहिँ म छु यो टाढामा छु, मेरो अगाडि सुमित छ, ऊ वहाँ पुगिसकेको थियो। अनि हामी चाहिँ टक्क घुम्दै घुम्दै तल्लापाङतिर जानु लाग्यो। अनि अहिले चाहिँ तल्लापाङ जाँदैछौँ। यो बाटो माथिबाट आएको, म चाहिँ फर्स्ट टाइम आएको यो बाटोबाट, यहाँभन्दा पहिला आएको थिइनँ। सुमितलाई चाहिँ थाहा रहेछ यो बाटो सर्टकट टाढाबाट तल्लापाङ जाने, त्यही भएर अहिले हामी यो बाटो हिँड्दैछौँ। यता हेर्न सक्नुहुन्छ तल्लापाङको भ्यू, घरहरूको फाँट। अनि के छ भ्लगमा केही भन्नुपर्ने छ कि
केही छैन,
सुमित रेग्मीको? के केही छ भने भन्नु।
केही छैन भाइ, केही छैन।
Hi Sai, hello,
Hello guys,
welcome back to my new vlog भन्नु।
welcome to मेरो भाइको ब्लग होइन।
ल अब तल्लापाङ गइन्छ, अनि एकछिन पछाडि भेटौँला गाइज। अब तल्लापाङतिर गएर तपाईँहरूलाई तल्लापाङको एकदम ठुलो चौर देखाइदिन्छु म, ग्राउन्ड स्कुल पनि छ देखाइदिन्छु। अहिले हामी जङ्गलको बाटैबाट हिँड्दैछौँ, अब एकछिनपछि भेटौँला गाइज। गाइज हामी तल्लापाङ आइयो है। यो हो तल्लापाङको स्कुल। के स्कुलको नाम? श्री धैरेनी पाङ धैरेनी माध्यमिक विद्यालय। यताबाट पनि गइन्छ टाढो, तर हामी चाहिँ यता सर्टकट बाटो लिएर आएको गाइज। गेट धैरेनी स्कुलको।
पुरै स्पिडमा होइन पनि देखाइदिनु।
गाइज यो तल्लापाङको ग्राउन्ड यत्रो ठुलो है, यत्रो ठुलो चौतारी छ है। गाइज अब चाहिँ हामी टक्क यहाँबाट हिँड्दै हिँड्दै उस तल अगाडि जङ्गलमा जाँदैछौँ।
जङ्गलमा मङ्गल होइन
अनि पहिला पहिला त डेन्जर धेरै गइन्थ्यो, आजकल चाहिँ धेरै भएको थियो नगएको। यतापट्टि यसो गएर एक्सप्लोर गरेर आउनु पऱ्यो। मेरो पछाडि मन्दिर छ, यतापट्टि स्कुल पनि छ। मन्दिरमा चाहिँ भजन
राखेको छ।
बजा, पहिला पहिला भजन हाम्रो गाउँमा नि डेन्जर बजाइन्थ्यो है। भजन गाउने बेलामा मादल सादल बजाउने फेरि यो पनि हो कि पहिला।
अहिले त अब कोही पनि छैन नि त।
अरू कोही पनि छैन मान्छे, भजन सजन गाउन नि छोडे है। पहिला पहिला त क्या रमाइलो हुन्थ्यो यार। पहिला पहिला कसै कहाँ भजन भयो भने सबभन्दा सुरुमा यो र म गएर भाँडासाँडा हुन्छ नि त्यो बजाउनेहरू, त्यो मादलहरू सब लिएर आएर पहिला बस्ने, म मादल लिएर बस्ने, यत्रो झ्याली लिएर बस्थेँ कि है।
त्यो झ्याली डम्फु डम्फु
याद छ? अँ डम्फु खैँचडी के भ्याट भ्याट बजाउने होला। त्यस्तो रमाइलोको दिन थियो यार पहिला। अहिले अब सबै सकियो त्यस्तो रमाइलो। अझै यत्रो घना जङ्गल छ यस। यहाँ बाघ बस्ला कि नबस्ला सुमित? यहाँ मान्छेहरूले पिकनिक सिकनिक खाएर छन् क्या, आगो सागो बालेर छोड्यो। यहाँबाट तलको भ्यू हेर्नुहुन्छ गाइज, कालीगण्डकी। ऊ त्यो सहस्रधारा हो, यो चाहिँ कालीगण्डकी। सोही छ। धेरै पछाडि आएको यता पनि, तँ धेरै पछाडि आइस क्या है।
म अलि अस्ति आएको
तर मिठो रहेछ यार ललिपप यार।
क्या
खै टिप्का के बेला खायो, झारमा खसेको ललिपप खाँदा खाँदै ललिपप खसेले चाहिँ के केटाले आउनु पाएन, फर्किनु नभन्नु भयो रोके, एकछिनपछि जाउँला के।
आगो मती भयो भाइ।
सो गाइस म चाहिँ हल्का एक्सर्साइज गर्न लाग्यो यहाँ। हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ सुमित रेग्मी। म हेर्ने म खतरा के भन्छ अरे त्यो यस्तो यस्तो गर्नेलाई क्यालिस्थेनिक त्यो हो क्या म।
कहाँ क्यालिस्टन हो नि यो? सेटअप बन्छ,
पहिला सुरुमा चाहिँ हात यस्तो गर्नुपर्छ।
यसलाई सेटअप भन्छ नि भाइ।
म पुसअप हान्छु, पुसअप पुलअप 1 2 सकिँदो रहेछ यार।
खैला त म ट्राई गर्छु।
ल अब सुमितको पालो गाइज, पुसअप गर्ने। पुलअप 1 2 3।
सकिन्न,
मैले सक्थेँ कि मेरो अलि हात दुख्छ भनेर मैले फेरि गर्छु।
धेरै हाइट भयो कि यो हाइट धेरै भयो कि।
ल ल अलि उस भएर हाइट धेरै नै भयो। अब गर्नु है पुलअप के पुलअप भन्छ क्या यसलाई। 1 2 3 4।
5
अलि हाई भएर कि यो अलि उस छ कि हाइटमा बढी पनि भयो।
यो हाइट अलि बढी भयो कि।
अनि यहाँ फेरि मान्छेले गाली गर्छन् कि भाँचिन्छ कि भनेर।
कमलो कमलो रहेछ क्या, त्यही भएर अब हामी फर्किँदैछौँ गाइज। यसले धेरै बेर बस्नै मानेन कि यार, आत्तिसक्यो कि घर जान।
निद्रा लाग्यो कि मलाई
अहिले घर जाँदाखेरि तल जाऊँ छिटो जाऊँ घुमौँ भनेर आत्तियो, अहिले यहाँ आएपछि फेरि घर जाऊँ भनेर आत्तिन्छ यार। के गर्ने,
यहाँ घुम्ने ठाउँै भएन क्या अलि राम्रो घुम्ने जस्तो ठाउँै भएन कि।
के ठाउँ भन,
अब
ठाउँ त यो घुम्ने त अनि यो चौरहरू हेर्ने ट्याक्क।
चौर नि कसले घुमेछ यार, चौर देखिरहेको छ त,
कहाँ देखिछस् चौर? यत्रो ठुलो चौर देखिछस्?
किन नदेख्ने रे,
ल यहाँ पो त्यही यहीँ आएर त देखिस् त नि, यहाँ त पहिला कहाँ देखेँ त्यसरो कस्तो कुरा गर्छ यसले नि, कहाँ देखिस्?
मैले किन नदेख्ने र, देखिरहेको त यहाँ आइराखिन्थ्यो त भाइ।
अहिले घुम्ने ठाउँ छैन भन्छस्, घुम्ने ठाउँ त छ त। ए घुम्ने ठाउँ होइन त गाइज, भिडियो हेर्ने मान्छेहरूलाई कस्तो रङ्ग लाउँछ होला यहाँ यस्तो ठाउँमा घुम्न है।
होइन हिँड अब सिधै बगैँचा जाऊँ, चटपट खाऊँ केशव अङ्कलकोमा, अनि चटपट खाएर बिस्तारै बिस्तारै घरतिर जाऊँ ल।
यहाँ खेल्ने कि यो चमचा
चमाचामा यो छँदै छैन यार, कहाँ मिल्छ
नभए नि मिल्छ नि, ल हेर म देखाइदिन्छु कसरी मिल्छ। ल यहाँ जाने ट्याक्क मिल्छ क्या, ल भिडियोमा त म मिलाएर देखाइदिन्छु ल।
ल।
भएको त भएको नि हो।
बाँडा त हो, बाँडा जसरी खेल्छ
गाइज मजा आयो। खेल्छस् त नि?
छैन।
खेल्ने खेल। ल गाइज अब बगैँचा जाने है त, बगैँचा गएर भेटौँ ल अब। सो गाइज खाजा खाना त आइयो, तर यहाँ त यस्तो के भद्राङ भुत्रुङ रहेछ सामानहरू नै पसलमा। जल चाहिँ हामी टक्क सुमितको गरामा घर बिराउने होइन भाइ, चिया पुऱ्याउन हिँडेछौँ घर बिराउने मान्छेलाई।
चिया पुर्याउन हिँडेको
सुमित झ्याममा केटली बोकेर चिया बोकेर पोख्लास् के फेरि त्यो धेरै नहल्लाई।
धेरै छैन भाइ,
अब भनेको चिया खाने टाइम हो गाइज, 2:30 बजेतिर गाउँमा चिया खाने टाइम हुन्छ।
डोराले खनेको नि हेर्न जाऊँ कि, डोराले खनेको नि हेर्न जाने कि
हँ कहाँ छ र त्यो झन्? ए उहाँ जाने भयो जाम।
चौडारा छ
मेरो हिजो रोटे कमिलाले टोकेर यहाँ यस्तो घाँटीमा यस्तो भयो नि। ए यो रहेछ घर बिराउनु लागेको। कुन हो तेरो घर? यो तलको हो कि माथिको?
कहाँ तल
यो माथिको हो? ए यस्तो छ घर बिराउने भन्छ यसलाई चाहिँ।
खानी आएको होइन क्या म घर, त्यही भएर थाहा छैन क्या मलाई।
यसरी घर बिराउँदैछ नि यो सुमितको घरमा।
यहाँबाट यो ठाउँमा यहाँबाट ढुङ्गा हाल्दै जान्छ बाँकी होइन।
तेरो घर चाहिँ माथिको। यी ल यहाँ हेर्नु न गाइज, मुसाले, यी मुसाको काम त होला नि होइन, यस्तो दुलो बनाएर धान यस्तो निकाले मुसाको काम।
मुसाली जानु यतै
हेर्नु त यस्तो खेती, गाउँघरको खेतीपातीमा यस्तो छ।
धान छ कि छैन हेरौँ है, धानै छ यार यतै हेर
धान छ त नि के गेडै गेडा खाने कि ठिकै। यी
होइन क्या, यो खोलेर देखाउँ न चामलै के के हो।
चामल देखाइन, चामल
ए आयो आयो, खोल्यो खोल्यो खोल्यो, रोकै ए रोकै रोक, पुरै देखाइदिउँ क्या।
यी के चामलै छ के।
ए चामल
ल चामलको दान हो। खेती किसानी भनेको यस्तो हुन्छ गाइज। मुसाले त्यो उसबाट यो के भन्छ अरे खेत कान्लोबाट त्यो धान चरचरभित्र छिराएर चाहिँ यसरी चाहिँ धान यहाँबाट हेर्न सक्नुहुन्छ, चरबाट धान निस्क्यो मुसाको काम।
खेतबाट लुबाएर ए हेर त
कति धेरै रहेछ लाउला त्यो ढुङ्गा तँलाई फेरि माथि माथि रहेछ, ढुङ्गा हानेर पनि टिप्नै सकिएन क्या। अगाडि यो चाहिँ अमलाको बुटो हो कि, यहाँ हामी पहिला यहाँ डेन्जर अमला पाइन्थ्यो है, अहिले त अमलै छैन।
अमला कति गुलियो हुन्छ कि यहाँको, यहाँ त अझ झिझिल्किरा हुन्छन् कि यार।
यहाँको जुलगिरा नि हुन्छ नि, यो बुट्टा चढ्नै सकिन्न, माथि माथि त छ अमला, यहाँ तल चाहिँ नरहेछ। पहिला पहिला त यहाँभरि खसेको भेटिन्थ्यो र अहिले त भेटिँदैन, कुहिएको मात्र खै भेटाइ।
यी भेटियो त एउटा।
अहिले कस्तो दाग लागेको त नि अमला यार, पहिला पहिला त राम्रै भेटिन्थ्यो,
यो धेरै समयको भएर होला नि,
सब टिपेर सकिसक्यो नि यार। पहिला त हामी मात्रै हुन्थ्यौँ यहाँ अमला टिप्नु कोही हुन्थेन, अहिले हामी छैन, म को कोले टिपेन टिपेन, यहाँभरि खस्थ्यो पुरै
ठुलै छैन यहाँ। पहिला त पुरै यहाँ अमला आँटेकेर लडिन्थ्यो मामूली,
हो नि, घ्यार्र भएर खुट्टै लिर्किन्थ्यो यार,
तर के अनि अहिलेसम्म।
छैन अहिले। र गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दा यो ब्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.